भगवान्ले मलाई के देखाइराख्नु भएको छ भने शक्तिहरू चाहिँ हीन हुँदैछ है, देशमा शक्तिहरू हीन हुँदैछ भनेर देखाइराख्नु भएको छ। र शक्तिहरूलाई बचाउनको निम्ति चाहिँ समस्त सत्य भएका, सत्यता भएका, सत्यता है, अब झुट चाहिँ चल्दैन यहाँनिर, सत्यता हुनुभएका मातापिताहरू एकजुट हुन चाहिँ एकदमै चाहिँ जरुरी छ। सबै मातापिताहरूलाई अब धेरै किसिमका चाहिँ झुटा आरोपहरू लाग्नेछन्, कसैले ठगी भनेको छ, कसैले के भनेको छ, जे पायो त्यही मान्छेहरू बोलेका छन् होइन। मान्छेलाई रहरले हो कि करले हो थाहा छैन, जे पायो त्यही बोलिदिनुहुन्छ मान्छेहरू।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला म सरु माताको आसनमा प्रवेश गर्दैछु र उहाँले यति बेला आरती गरिरहनु भएको छ। र हामीले यो नयाँ आसनको बिस्तारै सेटिङ पनि हुँदैछ। पहिले यहाँले एकदम झकिझकाउ देख्नुहुन्थ्यो र पहिलेका धेरै सामानहरू देख्न सकिन्न। अहिले उहाँ जो बस्नुहुन्थ्यो त्योसम्म फेरिएको छ, देख्न सक्नुहुन्छ, यो नयाँ हो। र हामी देवघाट जाँदैछौँ, त्यसैले कन्टिन्यू रूपमा हामीलाई हेरिरहनु होला। हामी देवघाटमा किन जाँदैछौँ, के गर्दैछौँ, ती सबै कुराहरू भिडियोमा आउनेछन्।
सोचेका आँटेका कुराहरू पुरा होस्, हरेक दुःख कष्टहरू नष्ट भएर जाओस्। हाम्रा जगत पिता जगत आमालाई सबैले मान्न जरुरी छ। जगत पिता जगत आमा को पूजा आजा आराधना सबैजनाले गरौँ, भक्ति साधना बढाउँ।
हामी देवघाटमा छौँ। यो रातको समयमा नदी किनारमा, काली गण्डकीको नदी किनारमा र सरु माताले आफ्नो साधनाको लागि रातभर यस नदी किनारमा बसेर तपस्या ध्यान गर्दै हुनुहुन्छ, जप गर्दै हुनुहुन्छ। तपाईँ देवघाट धाममा रातभर जागराम बस्नुभयो, साधना गर्नुभयो होइन? हुन त तपाईँ अरू अरू मन्दिरहरूमा पनि जानुहुन्थ्यो, तर यसरी जागराम रातैभरि बसेर चाहिँ साधना यसरी गङ्गाको किनारमा चाहिँ बसेको मैले देखेको र सुनेको थिएन। तपाईँ पहिलोपटक सायद यस्तो गर्नुभएको कि के हो? र यसरी बस्नुको केही न केही तपाईँको खास उद्देश्य छ होला। यो बसिसके पछाडि केही तपाईँलाई प्राप्ति हुने हो अथवा तपाईँका भक्तहरूलाई केही फाइदा हुने हो, के के कारणले गर्दा तपाईँ एक्कासी देवघाट धाममा आएर यो कालीगण्डकीको तीरमा बस्नुभयो?
देवघाट धाममा आएर बस्नुमा चाहिँ सबैजनालाई राम्रो, देश विदेशमा हुनुभएका समस्त दाजुभाइ इष्टमित्रहरू सबैजनालाई राम्रो हुने र नेपालमा केही परिवर्तन गराउनुपर्छ। अलिकति जस्तो झुट कपट छलहरू चलिरहेको छ, नराम्रो शक्तिहरूको जित भइरहेको छ। पहिलो भिडियोमा पनि मैले भनेको छु हैन, नकारात्मक चिजहरूले बढी जितिरहेको कारणले गर्दाखेरि सकारात्मक शक्तिको चाहिँ ऊर्जा बढाउनको निम्ति र सत्यताको लागि चाहिँ केही सकारात्मक ऊर्जाहरू प्राप्तको लागि चाहिँ मलाई यहाँ रातभरि साधनामा चाहिँ देवघाट धाममा पठाउनु भएको हो माता पिता आमाहरूले। र यहाँनिर फेरि आएर बस्नुको पनि रिजन चाहिँ के छ भने, जस्तो पहिला भिडियोमा हजुरहरूलाई भनेको छु, मूर्तिहरू सबै मैले चाहिँ विसर्जन गरेको थिएँ। फेरि नयाँ मूर्तिहरूमा चाहिँ प्राण प्रतिष्ठा गरेर यहाँ काली गण्डकीबाट लिगेर फेरि चाहिँ नयाँ शक्ति चाहिँ उत्पन्न गराऊ भन्ने बाबा आमाको चाहिँ आदेश थियो, त्यसैले चाहिँ यहाँनिर आएको।
हजुर, हामीले योभन्दा पहिले पनि एउटा भिडियो तपाईँको आसन काठमाडौँबाट तयार पारेका थियौँ होइन? तपाईँले त्यहाँका पुराना भनौँ न तपाईँले राखिरहनुभएका मूर्तिहरूलाई विसर्जन गरेर फेरि पुरै टोटल्ली नयाँ तपाईँ बस्ने त्यो आसनमा सबै कुराहरू नयाँ तपाईँले बनाउनु भयो होइन? र अघिल्लो भिडियोमा पनि तपाईँले बताउनु भएको थियो यसरी एक्कासी कि कुनै मातालाई आफ्नो आसनमा रहिराखेका, पूजाआजा गरिराखेका ती मूर्तिहरू, ती जे जे सामानहरू थिए तपाईँसँग, जे जे शक्तिहरू थिए, तीलाई एक्कासी विसर्जन गर्नुपर्ने, गङ्गामा बगाइदिनु पर्ने परिस्थिति कसरी बन्यो, केही भन्न मिल्छ त्यो?
वास्तवमा त्यो कुराहरू चाहिँ भन्न मिल्दैन, समय आएपछि चाहिँ मैले बताउने छु। भगवान्को केही आदेश छ, अब केही गर्नुपर्छ, सद्मार्ग देखाउने एउटा अब तिम्रो कर्म हो, त्यसैले तिम्रो एउटा माथिको स्टेप भइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो विसर्जनहरू गरेर नयाँ शक्ति चाहिँ उत्पन्न गर्नुपर्छ, भगवान्को आदेश थियो।
भनेपछि स्वदेश विदेशमा बस्ने सबै भक्तहरूले यो बुझ्न जरुरी छ कि सरु माताको पहिलेको भन्दा इनर्जी अथवा त्यो तपाईँमा जे क्षमता शक्ति छ होइन, त्यो अझै बढेर गएको छ। अझै तपाईँले थप व्यवस्थित तरिकाले यो तपाईँको आश्रमलाई सञ्चालन गरिरहनु भएको छ भन्ने कुरा बुझिन्छ र थप अझै जस्तो उपचारका क्रममादेखि लिएर हरेक कुरालाई अझै राम्रोसँग गर्ने हुनुभएको हो।
एकदमै त्यो चाहिँ 100मा पनि 100%, किनभने पहिलेभन्दा थप ऊर्जा पहिले पनि थियो नै, तर अहिले धेरै झन् थप ऊर्जाहरू भएको छ। सबै दुखी बिरामीहरूको सेवाको लागि खट्ने नै छु। कर्मक्षेत्र साथमा चाहिँ मार्गदर्शनको क्षेत्रलाई चाहिँ अपनाएर अगाडि बढ्नुपर्ने आदेश छ भगवानको, त्यही अनुसारले अगाडि बढ्नेछु।
देवघाट धाममा आएर नदी किनारको छेउमा यो पुसको चिसोमा, कठ्याङ्ग्रिँदो चिसोमा अरूले त नसोच्न पनि नसक्ने कुरा तपाईँले आएर बसेर यसरी टेन्ट टाँगेर बसेर आफू साधनामा बसिरहँदा यो रातभरको समयमा तपाईँले कस्तो खालको अनुभूति गर्नुभयो त्यो बताउन मिल्छ?
जस्तो जहिले पनि भन्ने गर्छु, आनन्द परम आनन्द नै आउँछ। तर अहिले
त्यो बाहेक जस्तो देशको विषयमा अथवा तपाईँको केही नयाँ कुराहरू केही त्यस्तो तपाईँको ध्यानमा केही देखियो?
देशको विषयमा चाहिँ खासै म अहिले बोल्दिनँ। देशमा त अलिकति सङ्कट छ होइन, सबै गाह्रो छ, किनभने सत्यता यहाँनिर चाहिँ हराउँदैछ, धर्म विनाश हुँदैछ, भित्रभित्र यहाँनिर षड्यन्त्र धेरै भइराखेको छ है, सत्य शक्तिहरूको विनाश हुँदैछ र सत्य शक्तिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने खालको आदेश छ। यो संरक्षण तिमीले गर्नुपर्छ भनेर चाहिँ मलाई बाबा आमा जगतपिता जगत आमाले चाहिँ खटाउनु भएको छ। त्यसको निम्ति पनि म यहाँनिर चाहिँ बसेको छु र अझै पनि म देवघाट धाममा चाहिँ केही समय पश्चाताप एक हप्ताको लागि साधनामा आउने नै छु। र यहाँनिर रातभरि बस्ने क्रममा चाहिँ धेरै कुराहरू देखाउनु भयो देशको बारेमा, सबै व्यक्तित्वको बारेमा होइन, कति जालखेल गरेर चाहिँ फसाइएको थियो, कति चिजहरू गरेको छ होइन।
कति दुःखद घटनाहरू छन् जुन कुराहरू चाहिँ म बोल्न चाहन्न अहिले चाहिँ। समय आएपछि हरेक कुराको एउटा ठिक समय आउनुपर्छ अरे, त्यति बेला नै हरेक कुरा चाहिँ म बोल्नेछु।
यो साधनापछि तपाईँहरूलाई पोजिटिभ भाइब्स त आउँछ नै, शक्ति त आउँछ नै होइन? यसले तपाईँका स्वदेश विदेशमा बस्ने भक्तहरूलाई पनि पक्कै फाइदा पुग्नेछ।
अवश्य पनि स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यसले पोजिटिभ खालको चाहिँ फिल गराउँछ। हामीले चाहिँ सकेसम्म साधनाहरू गर्न चाहिँ अति जरुरी हुन्छ जस्तो लाग्छ होइन।
हजुर, तपाईँले सबै नयाँ गरेर तपाईँको आश्रमलाई पनि सबै कुराहरू नयाँ गरेर फेरि यहाँ आएर तपाईँको राति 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 बिहान पनि तपाईँले यो नदीमा नुहाएर होइन यसरी फेरि जाँदै हुनुहुन्छ तपाईँ होइन। तपाईँ बिचमा केही महिना तपाईँको आश्रममा पनि सायद रहनु भएन होइन, राम्रोसँग सञ्चालन हुन सकेन। अब चाहिँ के हुन्छ, तपाईँ कन्टिन्यू बस्नुहुन्छ या साधनामा हिँड्नुहुन्छ, के गर्नुहुन्छ? तपाईँलाई धेरैले भेट्न चाहनुहुन्छ, धेरैको गुनासो हुन्छ, हामीलाई पनि फोन आउँछ कि हामीले फोन गर्छौँ कति कहिले अब सही समयमा सम्पर्क हुन सक्दैन, उहाँलाई भेट्न सकेनौँ भन्ने गुनासाहरू हुन्छन्, बताइदिनुहोस्।
सकेसम्म उहाँहरूले चाहिँ आउँदाखेरि, मलाई भेट्न आउँदाखेरि फोन नम्बरहरू राखेको छ, नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ आउनु होला। किनभने कति बेला कहाँ साधनामा हिँड्नुपर्ने हुन्छ थाहा नै हुँदैन होइन। त्यो भएको कारणले सकेसम्म चाहिँ कन्ट्याक्ट गरेर आउँदा राम्रो हुन्छ। अब चाहिँ रेगुलर चाहिँ कर्मक्षेत्रमा चाहिँ अगाडि बढ्छु। हेराउने आसनहरू चाहिँ अब बन्द हुँदैन, खुल्ला नै रहन्छ।
रेगुलर त्यहीँ भेट्न पाइन्छ तपाईँलाई, तर फोन गरेर आउनु पर्यो।
फोन गरेर
तपाईँको कतिौँ पटक हो यो देवघाट धाममा?
यो चाहिँ 3-4 पटक पाँचौँ पटक भइसक्यो।
ए
ध्यान यसरी रातभरि साधनामा बसेको चाहिँ पहिलोचोटि हो, तर पहिले पनि 4-5 पटक आइसकेको छु।
है, यो चिसोमा हामीले त महसुस गर्न सक्दैनौँ, हामीलाई त जाडो हुन्छ नै होइन, तपाईँहरूसँग बस्न पनि हामीलाई गाह्रो हुन्छ, तर तपाईँहरू चाहिँ यसरी एकसरो कपडामा कसरी चाहिँ बस्न सक्नुहुन्छ?
हजुर, के हुन्छ भने मैले बारम्बार भनेको छु, हाम्रो भक्तिमा चाहिँ एकदम अथाह शक्ति हुन्छ। यति धेरै जाडोमा पनि जाडो फिल चाहिँ भएन। आमाको कृपाद्वारा, बाबाको कृपाद्वारा र यहाँ देवघाट धाम गङ्गा आमाको कृपाद्वारा चाहिँ न त जाडोको महसुस भयो, न त कुनै भोक, न त कुनै प्यास। मेरो साधनामा चाहिँ उहाँले नै कृपा गरेर सफल भएको हो, जाडोको फिल चाहिँ भएन।
माताजी, जस्तो तपाईँहरू हामी केही राम्रो गर्छौँ भनेर तपाईँहरू मठ मन्दिरहरूमा धाउनुहुन्छ, यसरी देवघाट जस्ता धामहरूमा धाउनुहुन्छ, सबैलाई राम्रो होस् भन्ने रुचाउनुहुन्छ, तर तपाईँहरूका पनि अब धेरै माताहरू हुनुहुन्छ, धेरै झाँक्रीहरू हुनुहुन्छ, अन्य अब के के भन्नुहुन्छ, उहाँहरू धेरै हुनुहुन्छ, तर आफ्नो आफ्नो लाइनमा हुनुहुन्छ। तपाईँहरू पनि एकजुट हुने, देशको लागि राम्रो गर्ने अथवा सबैको लागि भलो हुने त्यस्तो केही गर्नुभएको छ? जस्तो कहिलेकाहीँ त तपाईँहरूमाथि पनि प्रहार हुन्छन् होइन, माता झाँक्री अन्य सबैमाथि चाहिँ बेला बेला प्रहार पनि हुन्छन् अरू अरू, यसमा चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ त्यस्तो?
जस्तो के हुन्छ भने अब अहिलेको जेनेरेसनमा धर्म मैले बुझेअनुसार चाहिँ जस्तो भगवान्ले मलाई के देखाइराख्नु भएको छ भने शक्तिहरू चाहिँ हीन हुँदैछ है, देशमा शक्तिहरू हीन हुँदैछ भनेर देखाइराख्नु भएको छ। र शक्तिहरूलाई बचाउनको निम्ति चाहिँ समस्त सत्य भएका, सत्यता भएका, सत्यता है, अब झुट चाहिँ चल्दैन यहाँनिर, सत्यता हुनुभएका मातापिताहरू एकजुट हुन चाहिँ एकदमै चाहिँ जरुरी छ। किनभने अब शक्तिहीन हुँदैछ, शक्ति अन्त्य गर्दैछन् है। धेरै अब नास्तिकहरू धेरै हुनुहुन्छ अहिले, एउटा देखावटीपन मात्र भएको छ। प्रत्येक मठ मन्दिरहरूमा धेरै भक्तजनहरूको भिडभाड छ, तर त्यहाँ हजारौँ लाखौँको भिडमा पनि एक दुईजना पनि निस्वार्थ रूपको चाहिँ देखिँदैन है। त्यो भएको कारणले गर्दाखेरि अब एकजुट हुन जरुरी छ र हाम्रो यो शक्तिलाई चाहिँ पछि पुस्ता पुस्तासम्म चाहिँ हामीले बचाउन जरुरी छ भन्न चाहन्छु। र सकेसम्म सबै एकजुट भएर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। मातापिताहरूलाई घृणा भइरहेछ, कति धेरै घृणा र अवहेलना सहनु परेको छ होइन, अन्याय भएको छ, अत्याचार भएको छ, कति मातापिताहरू भित्रभित्रै मरिराख्नु भएको छ, प्रत्येक दिन जिउँदो लास बनिराख्नु भएको छ होइन। म आफू नै स्वयं कतिपटक जिउँदो लास बनेको छु होइन, कैयौँ पीडाहरू सहनु परेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब सत्यता जाग्नुपर्छ र हाम्रो शक्तिलाई चाहिँ बचाउनुपर्छ र पछि पुस्तौ पुस्तासम्म पनि यो थियो भन्ने चाहिँ बनाउनुपर्छ। शक्तिको चाहिँ अब चाहिँ अन्त्य हुन लागेको छ, असुरहरूले जित्दैछन्। किनभने कम्पन हुन्छ, वीरहरू चलाइदिनुहुन्छ होइन। एकदमै नराम्रो खेलहरू भयो कि नराम्रोले चेहरै जित्न थाल्यो। त्यो भएको भएर सत्य सत्य नै हुन्छ, भगवान भगवान नै हुनुहुन्छ, भगवानभन्दा ठुलो यो संसारमा कोही पनि छैन। त्यस कारणले गर्दाखेरि जसमा भक्ति छ, जसले भगवानलाई पुज्नुहुन्छ हृदयदेखि, भगवानलाई खोज्न कहीँ जानु पर्दैन, कहीँ जानु पर्दैन। तपाईँले पुज्नुपर्छ, तर यहाँ भगवान खोज्न तपाईँहरू ठाउँ ठाउँमा हिँड्नुहुन्छ भने त्यो भ्रम हो। किनभने ठाउँ ठाउँमा भगवान खोज्न जानु पर्दैन, भगवान आफ्नो हृदयमा हुनुहुन्छ, अन्तर आत्माभित्र हुनुहुन्छ। आफूले आवाज गर्ने कुरा हो, आफूले चाहिँ भित्रदेखि आफ्नो भगवानलाई जगाउने कुरा। आफू आँखा बन्द गरेर एकचोटि स्मरण गर्नु, तपाईँ भित्र नै भगवान हुनुहुन्छ, तपाईँ भित्र नै देवता हुनुहुन्छ। त्यही हो, सकेसम्म हामी सबै एकजुट भएर चाहिँ अगाडि बढौँ। देशमा धेरै सङ्कट आउँदैछ, धेरै गाह्रो छ। अब माता पिताहरूलाई धेरै गाह्रो छ, सबै माता पिताहरूलाई धेरै झुटा आरोपहरू लाग्नेछन् है। मैले त्यही देखिरहेको छु, सबै माता पिताहरूलाई अब धेरै किसिमका चाहिँ झुटा आरोपहरू लाग्नेछन्। कसैले ठगी भनेको छ, कसैले के भनेको छ, जे पायो त्यही मान्छेहरू बोलेका छन् होइन। मान्छेलाई रहरले हो कि करले हो थाहा छैन, जे पायो त्यही बोलिदिनुहुन्छ मान्छेहरू।
जस्तो माताजी तपाईँले भन्नुभयो अहिले मातापिताहरूलाई धेरै दुःख छ, समस्या छ, त्यसमा म पनि छु भन्नुभयो होइन। यहाँले आफूलाई पनि केही समस्या भएको त्यो दर्शाइरहनु भएको छ। तपाईँको जिन्दगीमा पनि त्यस्ता के समस्याहरू छन्, के आइपरेको छ?
मेरो जीवनमा पनि धेरै किसिमका समस्याहरू चाहिँ आइपरेका छन्। दुःख सुख भनेको चाहिँ जिन्दगी भनेकै दुःख सुखको एउटा पार्ट हो। हामीलाई सुखभन्दा पनि दुःख धेरै हुने गर्छ। सुख भनेको चाहिँ हाम्रो केही क्षणको मात्रै हो। त्यो कारणले गर्दा मेरो जीवनमा पनि केही अतीतका कुराहरूले अलिकति गाह्रो बनाउँछ। केही अतीतका कुराहरू छन् जुन कुराहरू चाहिँ म भन्न चाहन्न। हरेकको जीवनमा चाहिँ एउटा घटनाहरू घट्ने गर्छ र त्यही घटना सम्झेर चाहिँ भक्ति लाइनमा चाहिँ अगाडि बढिरहेको छु। भगवान्ले 7 वर्षको उमेरदेखि रोज्नु भएको छ, म भित्र सत्यता छ भनेर भगवान्ले रोजिसक्नु भएको छ भने कसैले केही भनेर यहाँनिर केही हुने होइन। आफूभित्र सत्यता छ, त्यस कारणले गर्दा म सत्य छु, मेरो भगवान्ले मलाई चिन्नु भएको छ, त्योभन्दा ठुलो कुरा मेरो लागि केही हुन सक्दैन। र मेरो जीवनमा पास्ट is past हुन्छ। पास्टमा केही घटनाहरू घटेका छन् मेरो जीवनमा, कसैसँग नामहरू जोडिएको छ र त्यस कारणले गर्दा नामहरू जोडिएको छ, तर म उनीहरूसँग जीवन त कटाएको छैन नि होइन। शब्दबाट प्रहार भइरहेको छ अहिले मलाई, धेरै शब्दबाट प्रहार भएर मर्न बाध्य समेत गराएको छ। हरेकका जीवनमा घटनाहरू घट्ने गर्छन् है, यो कुरा कहिले नभुल्नुहोला। हरेकको जीवनमा, प्रत्येकको जीवनमा घटनाहरू घट्ने गर्छन्। घटना घटना नै हुन्छ, पास्ट पास्ट नै हुन्छ र अब आउने फ्युचर राम्रो हुन्छ। भगवान्लाई नै जीवन अर्पण गरिसकेको छु र सदाभर गर्नेछु। प्रत्येक जन्म जति जति जन्म लिन्छु त्यति त्यति जन्म चाहिँ भगवान्कै भएर बस्छु। किनभने मेरो भगवान्ले मलाई रोज्नु भएको छ भने मान्छेसँग किन डराउने? मान्छेले जति घृणा गरे तापनि, मान्छेले जति शब्दबाट प्रहार गरेर यो छाती नै टुक्रा टुक्रा पारे तापनि भगवान्ले रोज्नु भएको छ भने म किन डराउने होइन? भगवान्को नजरमा म प्यारो छु नि त, होइन?
धेरै धेरै धन्यवाद। पवित्र ठाउँमा आएर पवित्र बाणीहरू यहाँले दिनुभयो डिजिटल अनलाइन टिभी मार्फत र तपाईँलाई माया गर्ने स्वदेश विदेशमा बस्नुहुने र लगायत माता पिताहरूको लागि पनि तपाईँले धेरै सन्देश दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद। डिजिटल अनलाइन टिभी हेरेर बस्नुभएका समस्त देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी, इष्टमित्र, आमा बुवाहरू, मेरा प्यारा प्यारा भक्तजनहरूको सबैको जय होस्। सबैमा सुख शान्ति समृद्धि छाओस्। प्रत्येकका घर घरमा चाहिँ शान्ति छाओस्। सबैका कुल पितृहरू शान्ति नै हुन्। सबैमा एउटा आनन्दको आभास होस्। अब सत्य युग सुरु भइसकेको छ, सत्यको आभास होस्। सबैमा आनन्द नै फिल होस्, सबैलाई आनन्द छाओस्, सबैलाई सुख शान्ति समृद्धि छाओस्, सबैजनाको जय जयकार होस्, सबैको राम्रो होस् भनेर चाहन्छु, भन्न चाहन्छु।
हस्।